This program is sponsored by Hotel Nepalay, Thamel, Kathmandu.
Himalaya Airlines, connecting Nepal to Doha, Colombo, Kuala Lumpur and Yangon.
दर्शकवृन्द नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस यो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको विशेष प्रस्तुति बीटीभी विशेषमा यहाँलाई स्वागत छ। बीटीभी विशेषमा हामी विशेष सन्दर्भमा विशेष व्यक्तिसँग विशेष कुराकानी गर्ने गर्छौँ र आज सन्दर्भ के छ भने नेपालमा एउटा विकासको नारा दिएर केही भनौँ अथवा बजारका मुख्य मुख्य वाम राजनीतिक दलहरू एक स्थानमा उभिएका छन्। पहिला चुनावी तालमेल र पछि पार्टी एकतासम्मका कुराहरू घोषणा गरेका छन्। आज हामी बिजनेस टेलिभिजनको नियमित बहस श्रृङ्खलाबाट आउट अफ the box गएर राजनीतिक कुरा, अलिकति इकोपोलिटिक्स र त्यसले लङ टर्ममा नेपालको डेभलपमेन्ट एस्पेक्टबाट हेर्दाखेरि कति प्रभाव पार्छ त्यो विषयमा कुरा गर्नेछौँ। हामीसँग हुनुहुन्छ डाक्टर विष्णुहरि नेपाल। उहाँ चाहिँ परराष्ट्रविद हुनुहुन्छ, पूर्व नेपाली राजदूत हुनुहुन्छ जापानका लागि। त्यसै गरी नेपालको फरेन पोलिसी ड्राफ्ट कमिटीका मेम्बर पनि हुनुहुन्छ, मस्यौदाकार भनौँ। संविधान जारी गर्नुभन्दा अघिल्लो पटकको संविधान सभामा र राजनीतिक हिसाबले उहाँले प्रोजेक्ट गरेको एउटा कुरा लगभग घटना उन्मुख भएको छ भन्नुपर्छ, सफल उन्मुख भएको छ। उहाँले झन्डै 10 वर्ष अगाडि नेकपा एमाले र नेकपा माओवादी, तत्कालीन माओवादी एक हुन्छन् भनेर घोषणा गर्नुभएको थियो। आज उहाँले घोषणा गरे जस्तै अहिले दुईटा पार्टी एकै ठाउँ बसेर चाहिँ अब हामी एक हुन्छौँ भनेर घोषणा गरेका छन्। यो पक्कै पनि पोलिटिकल एउटा फोरकास्ट मिल्न गएको छ र एउटा चाहिँ उहाँको फार साइटेडनेसलाई आज हामी अलिकति प्रोजेक्ट पनि गर्न खोजिरहेका छौँ। हामीसँग हुनुहुन्छ डाक्टर विष्णु नेपाल, हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ डाक्टर साहब।
हजुर, thank you.
सबभन्दा पहिला त यहाँलाई बधाई छ, यहाँले जुन एउटा वैचारिक लडाइँ थियो त्यहाँ जित्नुभयो।
अब लडाइँ नै भन्नु पर्यो भन्दा पनि विचार हो। अब यो हाम्रो राष्ट्रिय राजनीतिमा चाहिँ मैले वाम आन्दोलनका घटकहरूसँग को विश्लेषण गर्दाखेरि त्यतिखेर म अलि सिद्धान्त र व्यवहारलाई एउटा पार्टीको क्याडर भएर पनि अलि विश्लेषण गर्ने बानी परेको र अनुसन्धानमा अलि समय खर्चिँदाखेरि त्यो समय अहिले त्यसलाई यसरी भन्छु, म पनि अलि एक्साइटेड भएको छु। अब त्यसलाई यसरी भन्नु पऱ्यो, पर्खिनु पर्दो रहेछ, समय दिन आउने रहेछ। किनभने मैले एउटा सपना देखेँ, आफ्नो जीवन त्यसैमा दिएँ नि त। मैले जीवन कसरी दिएँ भन्दाखेरि अब 2021 सालदेखि आज 74 सालसम्म कति अब 71मा 50 वर्ष भयो, झन्डै 54 वर्ष त मैले रातो झन्डा उठाइरहेको छु अझै पनि, पार्टीमा नभए पनि। तर चाहिँ नि अब के भन्दाखेरि त्यसले चाहिँ एउटा मलाई एउटा प्रेरणा के दियो भने यो वाम शक्तिहरू चाहिँ एक ठाउँमा बस्नुपर्छ, यसले सब परिकल्पना गरेका आर्थिक रूपान्तरणहरू, सामाजिक रूपान्तरणहरू, राज्य संरचना, अब ती सबै विचारहरूलाई र वर्ग सङ्घर्षको इतिहासलाई लिएर जुन वाम राजनीति र जसले चाहिँ नि एउटा पिछडिएको वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय होइन, त्यसको निमित्त भाषिक रूपले पिछडिएका जनताहरूसँगको आवाजलाई बुलन्द गर्ने र एउटा चाहिँ वर्गीय मतलब त्यसलाई रूपान्तरणको प्रक्रियामा हामीले वाम आन्दोलन त्यसरी लियौँ र हामी एउटा सहभागी क्याडरको रूपमा पनि अगाडि बढ्यौँ र हामीले आन्दोलन त्यसलाई अगाडि बढाएका थियौँ। अनि तपाईँले भन्नुभयो जस्तो चाहिँ अनि मलाई के लाग्यो भने अब जनयुद्ध पछिको अवस्था माओवादी चाहिँ यो वर्गीय राजनीति एक किसिमले चाहिँ भनौँ न चुनमाङ बैठकपछि नै भनौँ, त्यसलाई चाहिँ नि अलिकति अगाडि सारेर बहुदलीय चाहिँ नि पद्धतिमा प्रवेश गरिसकेपछि चाहिँ अब एमाले एउटा मूल धारमा जुन जसरी विकसित भएको थियो 51 सालमा, अनि मलाई के लाग्यो भने अब पक्कै पनि यो दुईटा शक्तिहरू चाहिँ पछि गएर मिल्नुपर्छ र आवश्यकता पनि राष्ट्रको थियो। त्यसैले त्यो मलाई भन्न आएछ राष्ट्रिय रूपमा, मेरो त अन्तर्राष्ट्रिय उदाहरण पनि छ छन त। अब कस्तो भयो भने 60 र 70को दशकमा चीन र रुसको बिचमा चाहिँ तपाईँको अब खटपट थियो, धेरै खटपट, लडाइँ भयो, सिमानाको कारणले गर्दा लडाइँ भयो, लडाइँ भयो भन्ने अवस्था थियो। अनि मेरो एउटा परम मित्र हुनुहुन्छ डाक्टर सरोज धिताल, उहाँ चाइनामा पढेर आउनुभएको थियो भर्खरै, त्यहाँ अहिले जो चाहिँ मोडल हस्पिटलको संस्थापक हुनुहुन्छ। र अनि साथीले चाहिँ मैले भने अब त्यतिखेर त मिल्ने कुरा थिएन, हेर यो चाहिँ यो चीन र रुस त नमिली हुँदै हुँदैन, अर्को ठाउँ नै छैन। र चाहिँ नि त्यस कारणले चाहिँ यो दुईटा पक्ष चाहिँ यदि अन्तर्राष्ट्रिय साम्राज्यवाद हामी भन्थ्यौँ त्यतिखेर र चाहिँ नि भनौँ न सामन्तवादको चाहिँ नि नाइके र समाजवादको चाहिँ नि अगुवाहरू एक ठाउँमा त आउनै पर्छ भन्दाखेरि चीन र रुस चाहिँ पक्कै पनि नजिक हुनुपर्छ भन्ने अवधारणा र हुन्छन् भनेको थिएँ। पछि मलाई मेरो साथीले 20 वर्षपछि सम्झाउनु भयो, हो मैले भने ठिकै रहेछ, आज तपाईँले भने जस्तै मलाई अलि त्यसैले अलिक प्रेरणा पनि भइरहेछ। र चाहिँ अब मलाई लाग्छ अब यो के भन्दाखेरि एउटा खुसीको अवस्था पनि हो र जसले मतलब यो राष्ट्रको आर्थिक रूपान्तरणै हो नि, खास गरिकन त आर्थिक रूपान्तरणको निमित्त र वर्गीय रूपान्तरणको निमित्त र चाहिँ विपन्न वर्ग अब किसान मजदुरहरूको निमित्त हित गर्ने भनेर जुन एउटा समाजवादी आन्दोलन नेपालमा चल्यो भनौँ न, त्यसको चाहिँ एउटा अब व्यावहारिक रूपमा जनयुद्धले घुँडा टेकिसकेपछिको अवस्थालाई हेर्दाखेरि साँच्चीकै अब चाहिँ एउटा कमसेकम एउटा नेकपा एमाले र माओवादी केन्द्र खास गरिकन ठुला यो दुईटा दलहरू एक ठाउँमा आउँदाखेरि चाहिँ अहिले अलिक खुसी नै हुनुपर्ने अवस्था छ। अब हामी किनभने त्यसैमा मेरो त व्यक्तिगत रूपमै मैले भने नि 54 वर्ष मेरो जीवन त्यसैमा गएछ होइन।
अहिले अब यसलाई अर्को एस्पेक्टबाट हेरौँ। अब वर्ल्डमा देखिसकेको छ कुनै पनि देशको विकास चाहिँ पर्टिकुलर वादले भन्दा पनि विकासवादले नै विकास हुँदो रहेछ, अनुशासनले विकास हुँदो रहेछ भन्ने देखाइसक्यो। चाइना विकास भएको चाहिँ कम्युनिजमले हो अथवा चाहिँ डिसिप्लिनले हो? कम्युनिजम र डिसिप्लिन पक्कै पनि फरक कुरा होला। अब कम्युनिजम भन्यो भने बेलायतमा होला, जति कम्युनिजम चाइनाभन्दा बढी कम्युनिजम बेलायतमा होला, तर अनुशासन नभइकन, एउटा विकास गर्ने प्रतिबद्धता नभइकन, भित्री will power नभइकन विकास हुँदैन भन्ने कुरा चाहिँ वर्ल्डको सिनारीले देखाइसकेको छ। भनेको मतलब माओवादले अथवा पर्टिकुलर वादले विकास हुने होइन देश, माओवादी पनि देखियो, सबै वादहरू देखिए। भनिसकेपछि अब काहीँ न काहीँ लेफ्टसँग विचार मिल्ने भनौँ न, लेफ्टिस्टहरूको चाहिँ एलायन्सले अब देशको विकास गर्छ।
अब अझै पनि गर्छ। किन भन्नुहुन्छ भने म त्यसमा विश्वस्त छु र त्यही आशा हो अहिले। अब हामी यति एक्साइटेड अहिले हुनुपर्नेको अवस्था भनेको अब सम्भवतः जनताको मतलब अब त्यसको निर्णय के हुन्छ होइन। अब अहिलेको पहिलेकै चुनावमा पनि झन्डै 60-63% त वाम मानेहरूको नै थियो नि त, बहुमत त थियो, तर राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको कारणले त्यो विभाजित रूपमा रहेको थियो। त्यसमा पनि एउटा रमाइलो कथा छ, मलाई व्यक्तिगत रूपमा म आफू इन्भल्भ भएको छु। मतलब नेकपा माओवादीको सरकार भएको बेलामा अब एमाले र माओवादी टाढा टाढा भइसकेपछि काङ्ग्रेस चाहिँ अब गिरिजाबाबुले चाहिँ अब माधव नेपाललाई चाहिँ माथि ल्याइसके, मतलब हाउसमा ल्याइयो भने यो माओवादी र चाहिँ एमाले सँगै बस्छन् भन्ने माओवादीको धारणा थियो। अब म किन म भर्खरै एमाले छोडेर माओवादीतिर गएको थिएँ, त्यसो भएको हुनाले त्यो परिस्थिति त भएन। फेरि चाहिँ नि गिरिजाबाबुले माओवादीलाई माधवजीलाई तान्नुभयो, प्रधानमन्त्री बनाउनु भयो माधव गौडलाई। त्यसो भएको हुनाले अब त्यो परिस्थिति राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले यसलाई विभाजित रूपमा राखेको भए तापनि अबको आशा केमा छ रूपान्तरणको आर्थिक भन्दाखेरि अब अहिलेसम्म त केही पनि दिन सकेका छैन नि त तपाईँले भन्नुभयो जस्तो, किनभने 5-6 जना त हामीले कम्युनिस्ट प्रधानमन्त्री देख्यौँ, हामीले भनेको खै राजा महेन्द्रको जति हामीले भूमि सुधार दिन सक्यौँ, एउटा बादले अलायन्सले मात्रै त हुँदो रहेछ। तर भोलि अबको आशा चाहिँ के छ भन्दाखेरि त्यतिखेर विभिन्न चाहिँ नि एउटा भनौँ न अस्थिरताको, राजनीतिक अस्थिरताको कारण देखाउनु भएको छ साथीहरूले। तर अब यदि 2/3 मत वाम शक्तिलाई पर्यो भने अथवा चाहिँ 60-70-70% भन्दा माथिको चाहिँ हाराहारीमा जुन छ मत भनिएको छ, त्यसैले अब म त अब तपाईँको माने प्रसिद्ध कार्यक्रम मार्फत चाहिँ नि म मेरा मित्रहरू कमरेड विप्लवलाई अब मेरा नेता नै भन्नु पऱ्यो, म त अब वैदेशतिर थिएँ पहिला होइन, अझै पनि मेरो राजीनामा स्वीकृत भएको छैन होइन। त्यसैले चाहिँ कमरेड वैद्यलाई पनि म भन्छु र यता चाहिँ अब राष्ट्रिय जनमोर्चालाई अथवा कमरेड रोहित हाम्रो चाहिँ नेमकिपालाई पनि अब तपाईँहरू अब राष्ट्रिय चाहिँ नि यदि यो चुनावी तालमेलको राजनीतिमा आउने हो भने अब कमरेड विप्लव बाहेक अब उहाँले त भनौँ न चुनावमा भाग लिनु भएन, अब हुने हो भने चाहिँ अब सोच्ने बेला आयो, अब सोच्ने बेला आयो र अब नेपालमा दुइटै मात्रै पार्टी हुनुपर्छ एउटा। अब म अर्को कुरा भन्छु आज तपाईँलाई, हिजो 10 वर्ष अगाडि मैले भन्दाखेरि मान्छेहरूले पत्याएको थिएनन् नि त, पत्याएको थिएनन् के कहाँ हुन्छ यो माओवादी र एमाले पनि कहीँ मिल्छन् र भनेर भनेको थिएँ नि त होइन, पूर्व र पश्चिम भनेको थियो, हुन त उनीहरू एउटै धार हो नि त। मैले भने यो हुनैपर्छ र यो आवश्यकता छ, राष्ट्रको आवश्यकता, त्यसको आधारबाट पनि भनेको। त्यसैले अब म उहाँहरूलाई यो सानो शक्तिहरूलाई पनि भन्छु, विप्लवजीसँग त थुप्रै युवाहरू छन् नि त, विप्लव कमरेडसँग। त्यसो भए हुनाले चाहिँ नि अब विचार गर्नुपर्ने बेला समय रूपान्तरण हुन्छ। अब हिजोको जस्तो 200 वर्ष 250 वर्ष म पनि त जनवादी क्रान्तिकै लागि त हो नि, मैले सम्पूर्ण जीवन यसैमा दिएँ। अनि मेरो व्यक्तिगत फाइदाको हिसाबले हेर्नु हो भने त एमालेमा बसे भए माने शक्ति माने एक्सर्साइज गर्न पाउँथेँ होला होइन, अथवा त्यसको अवसरहरू बढी थिए। अब एमाले त चाहिँ जहिले पनि शक्तिमै रहिरहेको पार्टी छ, तर म त्यो छोडेर पनि जनवादी क्रान्तिको लागि माओवादीतिर गएँ, त्यही पनि क्रान्तिकारी धारामा बस्नुपर्छ भनेर म वैद्य कम्युनिटीसितै बसेँ होइन। त्यसो भएको हुनाले चाहिँ अब कस्तो सोच्ने बेला जस्तो अनुभूति हुन्छ मलाई भने अब नेपालमा दुईवटा पार्टी मात्रै हुनुपर्छ र हुन्छ यो अन्ततोगत्वा गएर। जस्तो चाइनामा अरू अरू पार्टीहरूको एक्जिस्टेन्स पनि छ भनिन्छ नि त, तर त्यसको त काम छैन नि त। चाइनामा एउटै पार्टी छ, अमेरिकामा दुइटै पार्टी छ, जतिसुकै धेरै पार्टी भए पनि साँच्चीकै भन्यो भने बेलायतमा पनि त्यही छ, जर्मनीमा त्यही छ, विश्वमै त्यही छ। त्यसो अब भारतमै भनौँ न, अरू क्षेत्रीय पार्टीहरू जतिसुकै विकसित भए तापनि दुइटै पार्टी हो नि त मेजर। त्यसो भएको हुनाले हाम्रो नेपालमा पनि हुनुपर्छ। र अब म विप्लव कमरेड, वैद्य कमरेडलाई पनि अब म त हुन त अब त्यत्रो सानो मान्छे है, अब मेरो त विचारको हिसाबले चाहिँ म के निवेदन गर्छु यो कार्यक्रम मार्फत भने अब केसी चित्रबहादुर केसी कमरेडलाई पनि, रोहित कमरेडलाई पनि अब विचार गर्नुहोस्। अब अरू अरू पार्टी यदि यो लेफ्ट वाम पार्टी मात्रै एकीकरण भनेको छैन नि त, त्यहाँ परिवर्तनसँग चाहिँ गाँसिएका प्रगतिशील पार्टीहरू, प्रगति जन लोकतान्त्रिक पार्टीहरू र चाहिँ पश्चगामी चाहिँ शक्तिहरू बाहेकका चाहिँ जनसमुदाय र पार्टीहरू हामी चाहिँ एक ठाउँमा उभिन्छौँ भनेर अस्तिको हिजोको मतलब भर्खरको यो जुन एक यो चुनावी तालमेलको घोषणाले त्यही भनेको छ। त्यसैले अब यो दुई पार्टी हुन्छ नेपालमा र त्यो बनाउनपट्टि लाग्नुपर्छ भन्ने म आज अर्को एउटा तपाईँलाई यो निवेदन गर्छु तपाईँ मार्फत जनतालाई र हाम्रो नेतृत्ववर्गलाई।
एउटा अलिकति फरक प्रसङ्ग होला, जस्तो नेपालमा पहिलादेखि नै, आज मात्रै होइन, पहिलादेखि नै एउटा कुनै पनि नयाँ घटनाक्रम हुन्छ, आरोप चाहिँ अन्त्य लाग्ने गर्छ। हिजो प्रचण्डले पनि प्रभु भनेकै हुन् होइन, भारतले चाहिँ सत्ता गिराइदियो भनेर माधव नेपालले ल्याउँदाखेरि होइन
अब त्यो बाबुरामजीले त साँचो प्रधानमन्त्री हुँदै भनिदिनु भयो, मेरो हातमा त हाम्रो त साथमा साँचो रहन्छ भनिदिनु भयो।
भनिदिनु भयो, साँचो रहन्छ भनेर भनिदिनु भयो। अब त्यसपछिको अलायन्समा हेर्नुहुन्छ भने अब प्रचण्डले केपी ओलीसँगको साथ छोड्दाखेरि एमाले भन्यो यो चाहिँ इन्डियाले मिलाइदिएको संयोग हो भनेर। अहिले काङ्ग्रेसका साथीहरू भन्दैछन् यो चाइनाले मिलाइदिएको हो भनेर। तपाईँ एउटा परिपक्व राजनीतिज्ञ र कूटनीतिज्ञ भएको हिसाबले भन्नुहोस् त, अहिलेको अलायन्स चाइनाले गराइदिएको हो?
मलाई त लाग्दैन,
कसले गराइदियो त्यो?
आफैले गरे हो। किनभने प्रचण्डलाई बाबुरामजीलाई भन्दा बढी ट्रस्ट गर्ने चाहिँ नि हामी विश्लेषण गर्दाखेरि अध्ययन गर्दाखेरि देखेका छौँ दिल्लीले मन पराएको हिसाबले।
प्रचण्डलाई
बाबुरामजीलाई उछिन्नुभयो प्रचण्डजीले, त्यो अवस्था थियो।
ओके।
र यतापट्टि चाहिँ के भन्दाखेरि चाइनाले त मलाई लाग्छ अहिलेसम्म कुनै पनि इतिहासमा त्यति तल आएर होइन हाम्रो राष्ट्रिय राजनीतिमा हस्तक्षेप गरेको छैन। उसको इन्ट्रेस्ट छ अहिले बिआरआईसँग इन्डियालाई चाहिँ नेपाल मार्फत दक्षिण एसिया प्रवेश गर्न पाए, भारत प्रवेश गर्न पाए हुन्थ्यो, अरुणाचल प्रदेश र यतापट्टि माथि कश्मीरतिर पनि होइन यो म्याकमन लाइन अथवा भनौँ लाइन अफ एक्चुअल कन्ट्रोल LOAC को त्यो समस्या उसको 4000 किलोमिटरभन्दा बढ्ता चाहिँ सिमानासँग समस्या भएको हुनाले अब त्यो अवस्थामा चाहिँ अब त्यो टिबेटमा फ्याक्टर मात्रै बढी रिलेटेड छ नेपालसँग, त्यसलाई सन्तुलन सबै शक्तिसँग गर्छ उसले। कङ्ग्रेसलाई पनि बोलाइरहेछ, अरू सानो सानो पार्टीलाई पनि बोलाउँछ, निम्ता दिन्छ, सबै गर्छ। मलाई लाग्छ वामपन्थी त नेचुरली गर्छ। तर यसरी अब अहिले मिलाउने शक्तिको रूपमा नै चाइनाले मिलाएको भन्ने आधार देखिँदैन, तर यो राष्ट्रिय आवश्यकता चाहिँ हो।
तर अघिल्लोचोटि माओवादीको चाहना पनि यो एमालेलाई साइजमा ल्याउनुपर्छ भन्ने थियो, काङ्ग्रेसको चाहना पनि यो एमालेलाई साइजमा ल्याएर माओवादीलाई ग्रो गर्नुपर्छ भन्ने थियो, इन्डियाको चाहना पनि एमालेलाई साइजमा ल्याउनु पर्छ भन्ने थियो। ठ्याक्कै सबैको चाहना मिल्यो, एमालेलाई बाइपास गरे। अहिले के देखिन्छ भने माओवादीलाई पनि यो काङ्ग्रेससँग चाहिँ गएर अब कार्यकर्ताले त मानेनन्, माथि त पार्टी एलायन्स गरे, तर चाहिँ हामी अब जनयुद्धमा लडेर होइन होइन अब त्यो जनयुद्ध गरेर त्यत्रो मान्छे मारेर गएर चाहिँ फेरि मान्छे मरेर मारेर फेरि गएर चाहिँ काङ्ग्रेसलाई भोट हाल्नु छ भने किन युद्ध लड्ने भन्ने खालको प्रेसर उसलाई पनि आयो।
त्यो हातै उठ्दो रहन्छ भोट हाल्ने बेला भन्छन्, मैसा कतिजनाले भनेको छ।
अब अहिले आएर एमाले माओवादीको चाहना र चिनको चाहना यसलाई मिल्या हो कि?
अनि चाहना त पक्कै होला चिनसँग पनि, तपाईँले भने जस्तो होइन। अब यो लेफ्टिस्ट फोर्सहरू, किनभने चिनले चाहिँ पहिला दरबारलाई आधार मान्थ्यो
उसले स्थायी शक्तिलाई आधार मान्छ जहिले पनि।
जहिले पनि। अब तपाईँको मलाई मुशरफको सम्झना छ, पाकिस्तानमा डिक्टेटरसिप थियो, तैपनि उसले के भन्यो भने होइन हामी चाहिँ शक्तिमा चाहिँ जुन आउँछ आधार जनताको त्यही नै हाम्रो चाहिँ मतलब त्यसलाई हामी मान्दछौँ। र अहिले भर्खरै पनि भन्नुहोस् न, शरीफ हट्नुभयो तैपनि उसले चाइनाले तुरुन्तै वक्तव्य निकालिहाल्यो, किनभने ठुलो लगानी छ नि त उसको चाहिँ ग्वादर पोर्टमा चाहिँ सिपेकको चाइना पाकिस्तान इकोनोमिक कोरिडोर, त्यसमा त 46 अर्ब डलर मात्रै होइन, अहिले त 65 अर्ब डलर पुगिसक्यो, 65 अर्ब डलर अहिले एआइआइबीको पनि जोडिएको छ।
हो, 45 अर्ब लगानी छ, बुझिसक्यो। हो,
त्यसैले चाहिँ नि बिआरआईको पनि अरू थप भइसक्यो, त्यसमा पहिला 46 46 थियो। त्यसैले चाहिँ नि अब त्यो लगानी छ र फेरि उसको लागि त भनौँ न ग्वादरबाट त तपाईँको युरोप प्रवेश गर्ने, उता अफ्रिका प्रवेश गर्ने, त्यो मेडिटेरेनियन पनि रुटबाट चाहिँ उसको ट्रेडको त ठुलो सम्भावना, ठुलो लगानी भइसक्यो।
एक्सेस चाहिँ
त्यसो भएको हुनाले तुरुन्तै उसले के वक्तव्य निकाले चाइनाले भने होइन हामी शरीफ नभए पनि हाम्रो सरकारमा जो हुन्छ हाम्रो समर्थन रहन्छ, त्यो चाइनाको त्यो पोलिसी छ। अब हाम्रो नेपालमा को परिप्रेक्ष्यमा तपाईँको पिन पोइन्ट प्रश्नमा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि पहिला दरबार थियो एउटा आधार मुख्य शक्तिको रूपमा चाहिँ, अब हुन त अब विपरीत ध्रुव होइन, राजतन्त्र उता साम्यवादी व्यवस्था, तैपनि चाइनाले चाहिँ दरबारलाई आधार मानेको थियो। त्यसपछि चाहिँ नि चाइनाले पार्टी खोज्यो, नेतृत्व खोज्यो, त्यसको रिप्लेस प्रचण्डले गर्नुहुन्छ भन्ने चाइनालाई लाग्यो। प्रचण्डमा आधारित भएको थियो तर थेग्न सक्नु भएन। अब कस्तो भइदियो भन्दाखेरि त्यो शक्ति पृथकीकरणको हिसाबले अथवा कुर्सीको प्रलोभन भनौँ होइन, र अवसरको पनि सदुपयोग, र फेरि प्रचण्ड पनि एउटा के भने अब एकचोटि त मैले त उहाँलाई त शताब्दीकै नेता भनेको थिएँ, तपाईँलाई थाहा छ होइन, मैले भनेकै थिएँ, मैले त अब उहाँ प्रचण्ड नभएको भए यो शान्ति प्रक्रिया पनि हुँदैन थियो, चुनाव बैठक पनि हुँदैन थियो, अझ मान्छे मर्थे भन्ने।
तपाईँ अवार्डै गर्नुभयो।
मेरो चाहिँ के भने मान्छे बचाउनु थियो, जनता बचाउनु थियो।
प्रचण्डमा त मान्छे मर्ने सुरु नै हुन्छ होइन, उहाँ त त्यसले नै
होइन होइन, त्यही सुरु पनि भयो तर अन्त गराउनु पऱ्यो नि त, अन्त गराउनु पऱ्यो नि त। त्यस कारणले चाहिँ नि मेरो चाहिँ नि के थियो भने अझ मान्छे नमरोस् भन्ने थियो, जनताको अझ बढी मृत्यु रगतको खोलो नबगोस्, र त्यसको रोक्ने चाहिँ उहाँले नै सुरु गर्नुभयो र उहाँले नै अन्त गर्नुपर्छ र गर्नुभयो पनि होइन। प्रचण्डले चाहिँ नि व्यक्तिगतै रूपमा पनि उहाँ कन्भिन्स नहुनु भएको भए मतलब यो शान्ति प्रक्रियामा आउँदैन थियो। गिरिजाबाबु एक्लैले गर्न सक्नुहुन्न थियो र गरे पनि होइन, प्रचण्ड नै हो। त्यसमा त माधव कमरेडको बढ्ता ठाउँ छ। उहाँले सुरुदेखि नै चाहिँ नि अरू नेकपा एमाले भनौँ न, त्यसको नेतृत्व माधव कमरेडको भए हुनाले उहाँले धेरै प्रयास गर्नुको मलाई व्यक्तिगत रूपमा पनि थुप्रै थाहा छ होइन। त्यसैले मैले प्रचण्डलाई किन एवार्ड गरेँ भन्दाखेरि अब उहाँ नभएको भए त निर्णय हुँदैन थियो, अब मैले मात्रै एक्लै त गरेँ होइन, म अध्यक्ष भएको हुनाले मैले कन्भिन्स गरेँ भनौँ न, त्यसरी भएको थियो। त्यसैले अब त्यो थेग्न सक्नु भएन प्रचण्ड कमरेडले। अलि चाहिँ नि त्यो अब दिल्लीतिर अहिले पछाडि विश्वास दिल्लीको पनि जित्नुभयो भनौँ न अब अहिले। त्यसो भए हुनाले चाहिँ नि अब तपाईँको चाहिँ नि अब एमाले अब राष्ट्रियताको अडान अहिले पछाडि लियो, उहाँलाई परिस्थितिले ल्यायो। अब केपी कमरेडको पनि अब महाकालीमा त नाम फ्रन्ट लाइनमै थियो, के अरे रातारात निर्णय गरेकै हो। त्यसो गरे तापनि अब अहिले जुन एउटा छवि एमालेको बन्यो त्यो प्रशंसनीय छ। राष्ट्रियताको लागि उसले कठिनभन्दा कठिन समयमा पनि अडान लियो। त्यो विदेश नीति, म एउटा विदेश नीतिको पनि विद्यार्थी भए हुनाले अहिलेको यो पछिल्लो चरणको भनौँ न भूकम्प पछिको चरणको अथवा नाकाबन्दी पछिको तपाईँ हामीले जुन वार्ता गरेका थियौँ, ऐतिहासिक वार्ता गरेका थियौँ, अब त्यो चरणको चाहिँ नि यसमा चाहिँ एमाले मेकअप गर्यो। मेकअप गरिसकेको अवस्थामा त्यसैले अब यो चाइनाले त्यसलाई अब नाम जोडिएर चाइनाले पनि अलिकति खुसी भएको पनि हुन त सक्छ, किनभने एउटा ऊ त अब जेसुकै भए पनि अब गति उसको विकासको गति चाहिँ एउटा माओवादबाट नभयो भने फाउन्डेसन त माओवादले गरे हो नि त। 1 अर्ब मान्छेलाई चाहिँ नि खुवाउनु भन्ने सानसानो कुरा थियो, भोक भोकै चाहिँ नि बसेको जनता होइन। तपाईँको चाहिँ नि देङ सियाओपिङ त पछि आएर त्यसलाई चाहिँ मार्केटिङ गर्नुभयो, म त्यो भाषामा भन्छु, उहाँले इकोनोमीलाई मार्केटिङ गर्नुभयो र त्यही भएर त भन्नुभयो नि त ली कुवान युसँग सिङ्गापुरमा अनि देङ सियाओपिङले भन्नुभयो नि त मलाई अरू के बिरालाको रङसँग के मतलब भयो र मुसा मार्नु पर्यो, आर्थिक विकास हुनु पर्यो।
एक्ज्याक्टली।
त्यो गतिले हेर्दा अहिले चाइनाले फड्को मार्यो होइन। अब भनौँ न अहिले झन्डै त अब एउटा यो पिपिपी मार्फत त अब त वर्ल्डको अहिले अमेरिकालाई उछिनिसक्यो होइन। अब त्यसो भएको हुनाले अब हाम्रो यहाँ चाहिँ चाइनालाई भन्दा पनि राष्ट्रको राष्ट्रिय आवश्यकता भयो। अब जनताले हामीलाई पत्याउँदैनन्, हामी एक ठाउँमा उभिएनौँ भने हामीले कुर्सीको मात्रै लोभ गऱ्यौँ भने अब मेरो विचार है, मेरो विश्लेषण, अथवा चाहिँ नि अब अरू कुरा भन्यौँ भने अब जनताको चेतना त भरिएको छ नि त। जनयुद्धको उपलब्धि एउटा भयो, जनचेतना अभूतपूर्व 10 वर्षभित्र यति जनचेतनाको विकास भयो। अरू विकासमा चाहिँ आर्थिक विकासमा ध्वंस भयो होला, ज्यान गयो, सारा कुरो भयो, तर जनचेतनाको विकास भयो। अब त्यो भइसकेपछि जनतालाई पत्याउने काम गर्नु पर्यो होइन, रातो झन्डा बोक्ने, सबै रातो झन्डा छ। त्यसैले मलाई लाग्छ यो चाहिँ राष्ट्रको आवश्यकता अथवा भारतीय चाहनाको चाहिँ विपरीत नै छ, सिधा भन्नुपर्छ। अब यहाँ बहसमा चाहिँ यसलाई घुमाएर भन्नुपर्ने अवस्था छैन। इन्डियाले पक्कै पनि चाहँदैन कि चाहिँ वाम शक्तिहरू एक हुन्, इन्डियालाई थाहा छ। तर इन्डियाको हित विपरीत त चाहिँ यो वाम शक्ति एक भयो भने पनि उसले आफ्नो राष्ट्रिय हितभन्दा बाहिर त जाँदैन नि अबको परिस्थितिमा। त्यसो भएको हुनाले म इन्डियालाई पनि के भन्न चाहन्छु भन्दाखेरि तपाईँ किन तपाईँलाई एउटा शक्ति सन्तुलनको हिसाबले जुन पार्टी चाहिँ नि नेपालमा पावरमा शक्तिमा आए पनि जनताले जसलाई ट्रस्ट गर्छ त्यसलाई चाहिँ नि शक्ति चाहिँ नि इन्जोय गर्न दिनुहोस्, जनताको प्रतिनिधित्व गर्न दिनुहोस्, तपाईँको आफ्नो राष्ट्रिय हितको सुरक्षा गर्नुहोस्, आफ्नो सुरक्षा गर्नुहोस् होइन, हामी तपाईँको आफ्नो विकास गर्नुहोस्, तर हाम्रो विकास मतलब गतिविधिहरूमा चाहिँ डाँड नगर्नुहोस्।
भन्ने हिसाबले
त्यसो भएको हुनाले यो डाँड नगर्नुहोस्। अब वाम शक्ति एक भएर तपाईँलाई फरक पर्ने त्यति खासै फरक पर्दैन। यद्यपि मलाई थाहा छ भारतको यो विदेश नीति कति गहिरो छ भन्ने हामीले त आकलन गरिसकेका छौँ। उहाँहरूलाई क्षणिक रूपमा यसको मतलब चाहिँ चलखेल चाहिँ गर्न सुरु गर्नुहुन्छ।
दर्शकवृन्द, हामी कुरा गरिरहेका छौँ डाक्टर विष्णुहरि नेपालसँग। उहाँ चाहिँ एकजना प्रखर वक्ता हुनुहुन्छ, कूटनीतिज्ञ हुनुहुन्छ र राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। खास गरी हामीले अहिले सन्दर्भ कहाँ जोडेका छौँ भने वाम पार्टीहरूको एलायन्सले देशको विकास हुन्छ त? जसरी केपी शर्मा ओलीले भन्नुभएको थियो कि अब हामी विकासतिर अघि बढ्छौँ, विकासको लागि एकता भएको भनेर, त्यस्तै हुन्छ त? यो विषयमा बहस गरेका छौँ। एकैछिन विश्राम लिन्छौँ र विश्रामपछि हामी थप कुरा गर्नेछौँ।
This program is sponsored by Hotel Nepalaya, Thamel, Kathmandu.
Himalaya Airlines, connecting Nepal to Doha, Colombo, Kuala Lumpur and Yangon.
दर्शकवृन्द, पुनः स्वागत छ राष्ट्र विकासलाई आर्थिक बहस बिजनेस टेलिभिजनको विशेष प्रस्तुति बीटीभी विशेषमा हुनुहुन्छ यहाँहरू र हामीसँग हुनुहुन्छ डाक्टर विष्णुहरि नेपाल। उहाँ चाहिँ जापानका लागि पूर्व नेपाली राजदूत हुनुहुन्छ। नेपालको वैदेशिक मामिला जुन छ त्यसको चाहिँ मस्यौदाकार हुनुहुन्छ। संविधान जारी गर्दाभन्दा अघिल्लो जुन विघटित संविधान सभा थियो त्यसको र नेपाली राजनीतिमा 40 वर्षभन्दा बढी एउटा लेफ्ट पोलिटिक्स गर्दै आउनुभएका व्यक्ति पनि हुनुहुन्छ। हामी उहाँलाई पुनः स्वागत गर्छौँ। यहाँलाई पुनः स्वागत छ।
हजुर
अब टु the point जाउँ।
हजुर।
एउटा कुरा अहिले यहाँले जोडिसक्नु भएको छ, भारतले पक्कै चाहँदैन थियो यो दुईटा शक्ति मिलुन् भनेर। यसका दुईटा पक्षहरू छन्। एउटा कुरो चाहिँ अहिलेको एलायन्सबाट स्पष्ट बहुमत ल्याउन सक्ने देखिन्छ, त्यो कुरो भारतले कहिले पनि चाहँदैन जुनसुकै पार्टी आओस्, किनकि स्पष्ट बहुमत भएकोले आफूलाई टेर्दैन भन्ने कुरा। यदि स्पष्ट बहुमत आइहाल्ने अवस्थै भए पनि आफूले भने मान्ने हनुमान मात्रै खोज्छ उसले। अहिले के उसले दुइटै कुरो गुमाएको हो?
होइन, अब हेर्दाखेरि त कति अपरिपक्व, त्यत्रो ठुलो देशको अपरिपक्व सानो विदेश नीति हुन्छ कि भारतको, कसैले पत्याउँछ? तपाईँको सेप्टेम्बर 20 मा हाम्रो संविधान जारी हुँदैछ। राज्य संरचनामा यत्रो लामो बलिदान सङ्घर्षपछि संविधान जारी गर्ने दिन आएको छ, 2 दिन अगाडि आएर संविधान रोक्नुहोस् भन्छ। यो विदेश नीति भारत जत्रो ठुलो राष्ट्रको लागि हामीले त सिकाउनु पर्ने होइन। अब उसले चाहिँ नि क्षणिक रूपमा हेर्दाखेरि स्थिरता नेपालमा अथवा कुनै पनि छिमेकी मुलुकमा त हामीले त देखाएको छैन नि त, शक्तिकै प्रयोग भएको छ होइन। र यो भनौँ न कन्फ्लिक्ट रिजोल्युसन जुन मेरो रिचिङ the unreachable model मैले भन्छु नि, त्यसमा कन्फ्लिक्ट रिजोल्युसनको मेथोडोलोजीमा चाहिँ उसले कोर्सिभ मेथड, बल मात्रै प्रयोग गरेको छ। इन्डोसेन्ट्रिजम भन्छु मैले, इन्डोसेन्ट्रिजममा बल मात्रै प्रयोग भएको छ। यो कुनै बायस अवधारणा होइन, सत्य हो। तपाईँको मतलब पाकिस्तानसँग 47, 48 तपाईँदेखि लिएर 67, 65, 71 कहिले लडाइँ भएन, 98, 98, 99 अहिलेसम्म भइरहेछ, बल प्रयोग भएको छ।
त्यसमा रिकन्सिलिएटरी मेजर त गएन, त्यसमा मेलमिलापको तर्कबाट जानुपर्छ भन्ने कुरो त साउथ एसिया त्यस कारणले भोलाटाइल भयो। 71मा त पाकिस्तानै टुक्राइदियो, हेर्नुहोस् त। अब 87मा IPKF Indian peace keeping force भनेर श्रीलङ्कामा पठाइदियो। मैले राजीव, मलाई 27 जुलाई होइन 1987मा राजीव जयवर्ण, त्यसमा राजीवको ज्यानै गयो। अब यो हेर्दा बङ्गलादेशको पनि बोर्डरमा लडाइँ भइराखेकै हुन्छ। अब हाम्रै चाहिँ झन्डै तपाईँको कति 1780 किलोमिटरमा झन्डै 73,000 हेक्टर भूमि त थिचिएकै छ। कालापानीमै 37,000 हेक्टर छ, तपाईँको सुस्तामा 14,000 हेक्टर छ होइन। त्यो बाँकी भूमिहरू चाहिँ 71 ठाउँमा मिचिया छ। त्यसैले अब यो सीमाविद अनुसार त्यसैले यो सबै हेर्दाखेरि भारतको विदेश नीतिको आधारहरू, अब भुटान नै भन्नुहोस् न, भुटानसँग के थियो 22वटा गाडी बाहिर गएको बेलामा, दक्षिण अमेरिकातिर कता गएको बेलामा ल्याउने भन्दाखेरि त्यो पनि इम्बार्गो नै गरिदियो, भुटानलाई त छोडेन। अब मित्र राष्ट्र भारतको चाहिँ अब त्यो विदेश नीति अलिकति मनोगत रूपमा नै परिवर्तन गर्नुपर्ने देख्छौँ हामी एउटा विदेश नीतिको विद्यार्थीको हैसियतले। अब सानो भनौँ यसलाई चाहिँ मैले post colonial mentality, उपनिवेशवादको रल पहल भनौँ न, त्यो जुन माइन्डसेट
हामी फोकस चाहिँ हाम्रो नेपाली उसमै गर्दैछौँ है।
नेपालमा। त्यसैले चाहिँ अब यो तपाईँको यो जुन एकताबाट तपाईँले फोकस गर्नुभएको स्थिर सरकार बनेको भारत पक्कै देख्न चाहँदैन होइन। अब त्यो बहुमत आइसकेपछि देख्न चाहँदैन, तर त्यो चाहेन भन्दैमा पनि संविधान त हाम्रो जाहेरी भयो नि त होइन। मधेसवादी दलहरूलाई भनौँ न अलिकति प्रभाव पार्न खोज्ने अथवा आर्थिक नाकाबन्दी नै बल पनि प्रयोग गर्न खोजेकै हो। अब 89मा पो सिधै गरेको थियो, अहिले त अन्तर्राष्ट्रिय कानुनले नमिल्ने भएर होइन भने हो, तर वक्तव्यहरू त बिचबिचमा हामीसँग प्रमाणै छ, लिक भएको छ होइन। त्यो कसैले पत्याउँदैन, इन्डियाले नगरे होइन भन्न मिल्दैन, गरेको होइन, त्यस कारणले गरेकै हो। त्यसैले अब यो विदेश नीतिको रूपान्तरण भारतमा हुनुपर्छ र हामीसँग भोलि वाम सरकार भयो भने पनि भारतलाई चाहिँ आक्रामक शैलीले मतलब चाहिँ त्यो जाने अवस्था देखिँदैन। नदेखिएपछि तपाईँको वाम सरकार हुन्छ होस् अथवा चाहिँ अब पश्चिम बङ्गालमा त्यत्रो वर्षसम्म वाम सरकार भयो, केरलामा भयो, अब समय परिवर्तन रूपान्तरण हुन्छ। यहाँ चाहिँ सधैँभरि मतलब हङ पार्लियामेन्ट मात्रै हुनुपर्छ भन्ने त छैन नि त। त्यसो भएको हुनाले इन्डियाले चाहिँ नि यो अवस्थालाई बुझेर यसलाई सहयोगै गर्नुपर्छ भन्ने अवधारणा मेरो छ।
देशको विकासको कुरा गर्दाखेरि जस्तो अब 10 वर्ष 20 वर्ष 50 वर्ष एउटा विकासको खाका कोरिरहँदाखेरि अलिकति यो ट्र्याक टु है, अब फर्मल हिसाबले त आएको छैन, ट्र्याक टु हिसाबले चाहिँ के आएको छ भने कृष्णबहादुर महरा जुन माओवादी केन्द्रका चाहिँ प्रभावशाली नेता हुन्, अब अघिल्लो सरकारको त फर्मेसनमै उहाँको ठुलो हात छ भनिन्छ, उनी चाहिँ चाइना 2-3 चोटि गए यो बिचमा र चाइनाको स्पष्ट सन्देश माओवादीलाई, तिमीहरूलाई यो हामीले अन्तिमचोटि चान्स दिँदैछौँ, तिमीहरू मिलेर विकास गर्ने कि सिद्धिने भनेर चाहिँ वार्निङै दिएको भन्ने कुराहरू आइरहेछ। तपाईँ के भन्नुहुन्छ?
मलाई त चाइनाले त्यसरी वार्निङ दिन्छ जस्तो लाग्दैन, त्यो भाषामा भन्दैन। अब त तपाईँहरू मिल्नुहोस् भनेर त पहिलेदेखि भनिरहेको छ। सब खास गरिकन वाम शक्ति मैले अघि भने नि, प्रचण्डमा विकल्प धर्म आएपछि अझै विकल्प खोजिरहेछ चाइनाले, कसलाई ट्रस्ट गर्ने, त्यो नेतृत्वको विकास होइन।
पछिल्लो समय केपी ओलीले पनि
अब होइन, त्यो हो पछिल्लो समय केपी ओलीले लिन खोज्नुभयो, तर केपी ओलीको खुट्टा पनि देखाएको छ नि त चाइनाले, उनीहरू त्यति कमजोर छैनन्। उनीहरूले मैले त्यो क्षणिक रूपमा अवस्थालाई अरू मान्छे नभएपछि ठुलो पार्टीको रूपमा सङ्गठन ठुलो छ नि त, एमाले दह्रो पार्टी छ नि त, एमाले दह्रो छ सङ्गठन, उसको सङ्गठित रूपमा बुद्धिजीवी सबैहरू चाहिँ नि उसँग छ। अब माओवादीले त्यो थेग्न सकेन त, माओवादीसँग पनि थियो। त्यसो भएको हुनाले चाहिँ नि अहिलेको जुन 60-40को रेसियो आएको पनि त्यही हो। साथ व्यक्तिगतै भन्ने हुन्छ भने त मैले तपाईँलाई पहिला सुरुमै भनेको थिएँ, पहिले म त लागेकै हो नि त, तपाईँसँगै मेरो कुराकानी भएको छ र त मैले त 50-50मै मिलाउँछु भनेको थिएँ त्यतिखेर। मेरो क्षमताले भ्याएसम्म कोअर्डिनेट गर्छु, अब म नेता त होइन होइन, मैले गर्छु भनेको थिएँ नि त होइन। त्यसो गर्नुपर्छ, पहिले मिलेर चुनाव लड्नुपर्छ भन्ने सायद अलि राष्ट्रिय पोस्टरमा चाहिँ सार्वजनिक खुलेरै भन्ने चाहिँ सायद मैले त तपाईँ र मेरो बिचमै डायलग भएको थियो, सायद जनतालाई त्यो कुरो हामीले निवेदन गर्यौँ। आज त आयो नि त्यो अवस्था, आज 60 र 40मा पुग्यो। त्यतिखेर माओवादी पनि दम्भ थियो, एमालेलाई पनि आफ्नो सङ्गठनमा विकास थियो, विश्वास थियो। त्यसो भएको हुनाले विकासको खाकाहरू अब खोल्नु पर्दाखेरि चाहिँ मलाई लाग्छ अब बेला भयो।
अब तपाईँ हामीले हिजो जुन समाजवादको नारा दिएका थियौँ आर्थिक रूपान्तरणका कुराहरूमा, अब भोलि के गरी जनता पार्टी एकीकरण पनि भयो, जनताले ट्रस्ट पनि गर्यो र चाहिँ निर्णय संविधान संशोधन गर्नुपर्ने अवस्थाहरू आयो भने कमसेकम राजा महेन्द्रको भन्दा त राम्रो भूमि सुधार त गरौँ। अहिले त हामीले राजा महेन्द्रको सम्बन्ध पनि गरौँ, सुरुवात भूमि सुधारबाट गर्नुपर्छ। त्यसमा आर्थिक रूपान्तरणका, औद्योगिक रूपान्तरणका प्रक्रियाहरू समाजवादीकरण माने इकोनोमीमा लैजानुपर्छ, उत्पादनका पक्षहरूलाई चाहिँ नि समाजवादमा ढाल्नुपर्छ। चौथो भनेको कुरो चाहिँ मैले सुरुदेखि नै तपाईँ हामीले बहस गरे हो आर्थिक रूपमा कि यो मानव संसाधनलाई चाहिँ नि अझ मैले त सार्वजनिकै भने हो कि यो गलत नीति हो, 2 लाख दिएर मतलब प्रेरित गरेर जसरी राज्यले अहिले पठाए, अहिले हेर्नु त 1500 2000 युवाहरू गइसके, गाउँ गाउँ खाली भइसकेका छ। त्यसो भएको हुनाले यो श्रम शक्तिलाई माओ सेतुङले किन विकास गर्नुभयो, कसरी तपाईँको माओवादले विकास गरे हो चाइनाको आधार, आर्थिक आधारहरू, किनभने उहाँले आफ्नो श्रम शक्तिलाई चाहिँ चाइनाबाट बाहिर जान दिनु भएन युवाहरूलाई। त्यतिखेर अलि अब जङ्गलहरू फाँड पहाडहरू भत्काउ भनेको थियो नि त, हामी त त्यही भोग्थ्यौँ। अब जङ्गल फाँडा भन्ने चाहिँ अलि अहिले वातावरण त्यतिखेर त्यति चर्को थिएन होइन, भए पनि त गरे हो नि त, आधार बनाइयो नि त। त्यो भारतसँग तपाईँको चाहिँ नि यो आइटीमा झन्डै 60% चाहिँ अमेरिकाको टेक्नोलोजीमा उसको मार्केट छ, जनशक्ति नभएको होइन नि त। तर भारतको खुला बजार भयो, बजार भइदिइसकेपछि श्रम शक्तिलाई चाहिँ नि उसले अमेरिकालाई फाइदा भयो अथवा बाहिरी मुलुकलाई फाइदा भयो। अब चाइना 60-70 को दशकमा आफ्नो कृषि प्रडक्टमा चाहिँ नि आत्मनिर्भर भयो, जबकि त्यही भारत त्यही चाहिँ नि जनसङ्ख्या छ, त्यही चाहिँ नि लगभग चाहिँ नि टेक्नोलोजी छ, त्यत्रो मतलब सँगसँगै जस्तो चाहिँ नि स्वतन्त्र भएको उसलाई चाहिँ नि खाद्यान्नमा आफ्नोमा आत्मनिर्भर हुनलाई 98 सम्म कुर्नु पऱ्यो, 1998 सम्म। त्यसो भएको हुनाले अब विकासको खाका कोर्ने बेला आयो। मैले त 40 एच मोडल बनाएको छु, ट्रेड, टुरिज्म, ट्रान्सपोर्टेसन। अब ठुल्ठुलो जनवादी कुरा गरेर मात्रै हुँदैन, व्यावहारिकमा चाहिँ नि आउनु पर्यो होइन। ट्रेड, टुरिज्म, ट्रान्सपोर्टेसनमा फोकस गर्नु पऱ्यो विकासको मोडलमा होइन। 40 एच मोडल भनेको थिएँ नि मैले तपाईँको चाहिँ नि। त्यसपछि ट्रान्सफर अफ टेक्नोलोजी भने यो चाहिँ नि टेक्नोलोजीको रूपान्तरण हुनु पऱ्यो। त्यसमा के गर्नु पऱ्यो, मानव संसाधनमा फोकस गर्नु पऱ्यो एक नम्बरमा। अब हाम्रो यो रोक्ने नीति बनाउनु पऱ्यो, ल्याउनु पऱ्यो, इन्गेज गर्नु पऱ्यो। त्यस दोस्रोमा कृषि नै हो, कृषि हाम्रो चाहिँ इकोनोमीको आधार हुन्छ। अनि तपाईँको बिजनेसमा चाहिँ नि अब आधारहरू हेर्नु पऱ्यो होइन। त्यसो भएको आर्थिक रूपान्तरणमा जानु पर्दाखेरि चाहिँ तपाईँको सोसियल डेभलपमेन्टमा, हेल्थमा, एजुकेसनमा जसरी अहिले राज्यले प्राथमिकता दिएको छ त्यसलाई व्यावहारिक रूपमा अलिकति उत्पादनमूलक बनाउनु पर्यो। सोसियल डेभलपमेन्ट सेक्टरमा इन्फ्रास्ट्रक्चरमा जानु पर्यो। बिआरआई भइसकेपछि त भनौँ न तपाईँको झन्डै अब चाइनाको हामीलाई त ठुलो रकम हुन्छ त्यो 8 अर्ब डलर भनेको, 8 अर्ब डलर विकासको चाहिँ छ, त्यो खाका यो ट्रेडहरूमा माने रिटर्न आउने सेक्टरमा लगानी गर्नु पर्यो। अब जस्तो चाहिँ बिआरआईको चाहिँ कनेक्सनको जुन रेलवाला पनि 8.3 बिलियन डलर अर्को छ, त्यो हामीलाई 16-17 बिलियन डलर चाइनाबाट भनेको हामीलाई ठुलो पैसा हो, हाम्रो झन्डै राष्ट्रिय इकोनोमीको बराबरको हुन्छ। त्यसो भएको हुनाले यो चाहिँ नि ट्रान्सपोर्टेसनमा त्यसरी जानुपर्छ। र चाहिँ तपाईँको हाइड्रो पावर इनर्जी त अब सबैलाई थाहा छ होइन, यो इन्भेस्टमेन्टमा जानु पर्यो। त्यसैले विकासलाई अब समाजवादी आर्थिक रूपान्तरणतिर पनि लेफ्टिस्ट नेताहरूले सोच्नु पर्यो, एकीकरण भएर कुर्सी प्राप्त गरेर मात्रै भएन। त्यसैले जुन यो विकासको मोडल समाजवादी मोडल हो नि, मैले बनाएको समाजवादी मोडल हो। अब त्यसैले यो मोडल अथवा चाहिँ अरू योभन्दा राम्रो कसैको हुनुहुन्छ, बाबुरामजीले पनि बनाउनु भएको छ होइन, माने इकोनोमिक मोडल। उहाँ पनि अब नयाँ शक्ति छोडेर यतातिर आउनुभयो भने अब उहाँले पनि विचार गरिदिने गरेर अब काम त गर्नुहुन्छ नि त, बाबुरामजी खट्नुहुन्छ। त्यसो भएको हुनाले चाहिँ नि के त भन्दाखेरि अब यी मोडलहरूलाई चाहिँ एक ठाउँमा ल्याएर अब चाहिँ नि प्र्याक्टिकल्ली कङ्क्रिट डेभलपमेन्ट ट्रान्सफर्मेसनमा जानुपर्छ। र समाजवादी चाहिँ नि म त भन्छु सुरुमा तपाईँले भूमि सुधारै ल्याउन सक्नुपर्छ, किन जनतालाई धेरै झुक्याइसक्नुभयो कि त्यसमा जानुपर्छ भन्छु।
अब हामी लगभग कार्यक्रमको अन्तिमतिर छौँ। जस्तो एउटा कुरो बताइदिनुहोस्, नेपालमा धेरै अगाडिदेखि भनौँ 2 दशक 3 दशक अगाडिदेखि नै भन्ने गरिन्थ्यो, जब यदि वाम शक्तिहरू मिल्ने हो भने अरू कसैले पनि भ्याउँदैन थियो, 2/3 नै पुग्छ भनेर भनिन्थ्यो। तर अहिले अब एउटा रियाक्सनको रूपमा भनौँ, जसरी यहाँ वाम शक्तिहरूको चुनावी एलायन्सको कुरा आयो, यता नेपाली काङ्ग्रेसले पनि निर्णय गरेरै उनीहरूले चाहिँ अप्रजातान्त्रिक शक्तिहरूको चाहिँ एलायन्स गर्ने भनेर उसले आह्वान गरिसकेको छ। भनेपछि अब यो मल्टिपोलारबाट बाइपोलार भन्दैछ नेपालको पोलिटिक्स।
बन्नुपर्छ, हुनुपर्छ। त्यो दुई पार्टी भने त्यही त हो, त उहाँहरूले पनि गर्नु पऱ्यो नि त। त्यो कन्जर्भेटिभ चाहिँ नि पार्टीहरू त अब बेलायतमा पनि हुन्छ, अमेरिकामा पनि छ। अमेरिकाको अलिकति भर माने रिपब्लिकन र डेमोक्राटमा चाहिँ हुनुपर्ने हो।
तर एउटा कुरामा तपाईँको यसैमा जोड्न चाहन्छु, यो पोलिटिकल प्रश्न आयो भने त पोलिटिकलमा चाहिँ अब पहिलो संशोधन के गर्नुपर्छ भने राजनीतिक स्थिरताको प्रश्नहरू ल्याउनु भयो नि तपाईँले, भारतले पनि अरू अन्तर्राष्ट्रिय जगतले पनि ट्रस्ट नहुने भन्ने जुन सिबिएम छ नि त, कन्फिडेन्स बिल्डिङ मेजर्सहरू भन्छु नि मैले, थ्रो कोअपरेसन भन्छु नि, सी थ्रो से। अब यसमा के गर्नु पर्यो पहिलो भने पहिलो चाहिँ नि कार्यकारी प्रमुख चाहिँ डाइरेक्ट चाहिँ जनताले चुन्ने गर्नु पर्यो, त्यो भयो भने स्थिर हुन्छ।
इलेक्टेड हुनु पर्यो,
अब ट्रम्पलाई अब मान्छेले मन पराउँदैन, मन नपराएर भयो र जनताले चाहिँ म्यान्डेट दिएको छ, he is the president. Political stability कसरी आउँछ भन्दाखेरि पहिलो संशोधन तपाईँको कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष जनताबाट चाहिँ यदि वाम सरकार बन्यो भने मलाई लाग्छ सबैको कुरा मिल्छ यसमा। एमाले प्रधानमन्त्री भनेको छ, माओवादीले राष्ट्रपति भनेको छ, त्यो जे गरे पनि हुन्छ। तर म त भन्छु राष्ट्रपति नै ठिक छ, किनभने कार्यकारी अमेरिकाकै मतलब चाहिँ एउटा हामीले एउटा डोमिनेन्ट सिस्टम छ नि त, एउटा भाइब्रेन्ट छ भनौँ न, अर्थोगोनल भए पनि भाइब्रेन्ट त छ नि त। अब हामी मल्टिपार्टी सिस्टममा आइसकेपछि त्यसो भए हुनाले चाहिँ एउटा त्यो गर्नुपर्छ। अर्को फेरि मलाई एउटा गजब लागेको छ, पोलिटिकल क्वेसनमा मैले जोडेँ कि अबको वाम सरकारले यदि भयो भने के गर्ने त भन्दाखेरि अर्को चाहिँ मलाई लागेको छ यो 70 वर्षपछि तपाईँको कार्यकारी राष्ट्रपति भयो भने 25देखि 70 वर्षको भित्रको हुनुपर्छ। आज माने the younger the better. अबको यो नेतृत्वले अब हामी के सेक्रिफाइस गर्न सोच्नुपर्छ वाम नेताहरूले भने अब हामी रूपान्तरणको निमित्त युवाहरूलाई शक्ति हस्तान्तरण गर्नुपर्छ, यो हुनुपर्छ।
फ्रान्सको जस्तो हुनु पर्यो।
यस तपाईँको 25देखि कार्यकारी राष्ट्रपति हुने हो भने 25देखि 70 वर्षको उमेर हुनुपर्छ र त्यो पहिलो परिवर्तन संशोधन नै यही गर्नुपर्छ संविधानमा। एक नम्बर म त्यो निवेदन गर्न चाहन्छु। अब दोस्रो नम्बर चाहिँ आलङ्कारिक नै राष्ट्रपति हुने हो भने चाहिँ राष्ट्रपति 70 वर्षभन्दा अथवा उपराष्ट्रपति चाहिँ 70 भन्दा माथि हुनुपर्ने रहेछ। सबको श्रद्धा हुन्छ 70 वर्षभन्दा माथिको आलङ्कारिक राष्ट्रपति हुने हो भने त्यो हुँदैन, त्यो सबले सम्मान माने नमस्कार श्रद्धा उत्पन्न हुनु पर्यो नि।
कसैले आँखा लाउँदैन कसैले।
यहाँ राष्ट्रपति भन्ने सानो पद होइन, होइन, उपराष्ट्रपति भन्ने पनि सानो पद होइन, यो जनताको रगतले बलिदानको चाहिँ टोपी हो होइन, त्यो हुनुपर्छ भन्ने एउटा गर्छु म होइन। अब मैले आर्थिक रूपान्तरणका त मोडेलै तपाईँलाई मैले भनिसकेँ, त्यो गर्नु पर्यो। अब सामाजिक रूपान्तरणमा पनि थुप्रै प्रश्नहरू छन्, व्यावहारिक रूपमा तपाईँको छुवाछुतका कुराहरू, जनजातिका कुराहरू लागू भएको छैनन्, कानुनमा छ त्यो सबैमा।
त्यसका त डिफ्रेन्ट मुभमेन्टहरू होला नि अथवा डिफ्रेन्ट प्याकेजहरू आउला।
त्यसमा प्र्याक्टिकल्ली अलिकति अनुशासित, अघि दुईवटा कुरा भन्नुभएको थियो नि तपाईँले, यो कम्युनिजम र माने डिसिप्लिन भन्नुभएको थियो नि, हो त्यसलाई दुइटै सँगसँगै छ क्या त्यो साम्यवादी व्यवस्था र अनुशासन भन्ने सँगसँगै हुन्छ, त्यो छुट्टा छुट्टै कुरो होइन त्यो। अब के लिकाउनुको के ठुलो कुरो रहेछ र भ्रष्टाचार नियन्त्रण गर्ने, माने बजार व्यवस्था खुला गर्ने र चाहिँ नि तपाईँको कानुन चाहिँ राम्रोसँग पालना गर्ने, तिनटै कुरा रहेछ।
ऊ त तानाशाह थिए, कम्युनिस्ट थिएनन्
त्यसलाई राम्रोसँग अलिकति अनुशासन सिर्जना नगरी त हुँदो रहन्छ नि त
होइन? ऊ त तानाशाह थिए तर कम्युनिस्ट थिएनन् नि।
होइन। नभए तापनि तपाईँको विकास त गर्यो नि त, किनभने अनुशासन हो, म तानाशाह भन्दिनँ, किनभने अब अनुशासन कत्रो रहेछ त भन्दा मैले पछि पढेँ, अब अहिले उहाँको छोरा प्रधानमन्त्री भयो भने 32 वर्षपछि एकजना विरोधीलाई चाहिँ जेलबाट मुक्त भयो भनेपछि अनुशासन त रहेछ नि त त्यहाँ अलिकति।
भन्न खोजेको।
त्यो मैले त झन् बेला बेलामा अब दिक्क भएर त कहिले कहिले अब हामीलाई त बेनेभोलेन्ट डिक्टेटरसिप चाहियो कि क्या हो शम्भुजी भनेर तपाईँलाई त मैले त सार्वजनिकै भनेको छु होइन। तर डिक्टेटरसिप भएपछि बेनेभोलेन्ट हुनुपर्छ। जस्तो तपाईँको चाहिँ त्यो फेरि फेरि तपाईँको रोमानिया जस्तो भइदियो भने त काम लाग्दैन, चेचेस्को जस्तो भयो नि भएन, त्यो पनि भएन, अर्को इदिमिन पनि जन्मिनु भएन।
अर्को इदी अमिन जन्मिनु
अब तपाईँको बेनेभोलेन्ट किन हुनुपर्ने रहेछ? अब हामीले यो अहिलेको लोकतान्त्रिक पद्धतिलाई त्यसरी अब हेर्नु हुँदैन, किनभने यो दुइटै पार्टीहरू हाम्रो नेपालको वामपन्थी शक्ति चाहिँ जहिले पनि मतलब चाहिँ एकोमोडेटिभ नै भएर गएको छ नि त होइन। नेपालको त्यस्तो अर्थोडक्स र चाहिँ नि भनौँ नक्सलाइट जस्तो भारतको माओवादी जस्तो त हाम्रो माओवादी युद्धबाट मतलब चाहिँ नि शान्ति प्रक्रियामा ल्यान्ड गरिसकेपछि त त्यसरी त गएको छैन नि त होइन। अहिले विप्लवजीले विद्रोह गर्छु क्रान्ति गर्छु भनेर पार्टी मात्र अर्को बनाए पनि त्यत्रो मतलब एग्रेसिभली त जानुभएको छैन नि त होइन, माने डिस्ट्रक्टिभ वेमा त गएको छैन।
हिंसामा गएको छैन।
त्यसैले हामी एकोमोडेटिभ नै छौँ। अब दुईटै मात्रै एउटा दुई ध्रुवीय शक्ति सृजना गर्नुपर्छ र चाहिँ नि विकासका परिवर्तनका रूपान्तरणका बाटाहरू, सामाजिक रूपान्तरणका बाटाहरू, तर संस्कृति चाहिँ डिस्ट्रोय गर्न पाइँदैन है। संस्कृति राज्यको गहना रहेछ, यसलाई चाहिँ नि माने सम्वर्धन गरेर अनि हामीसँग भएका जुन अवधारणाहरू, जुन विकासका मतलब जुन अपर्च्युनिटीहरू छन्, चाइनालाई मतलब भारतलाई किन टाउको दुख्ने बाबा, बिआरआई अरू छिमेकीहरू मुलुकमा आफूले चाहिँ ठिक छ, पाकिस्तानको सिपेक कारणले उनीहरूको पिओकेको कारणले भयो भने पनि उसले त्यो हस्तक्षेप गर्ने सन्तुलन ल्याउनुपर्छ।
होइन, उसको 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 होइन होइन, उसको उसको ऱ्याडरको एरिया कमजोर हुन साथ उसलाई त त्यो
होइन त्यो किनभने हम त्यो रेडार त्यो कमजोर गराउनु पर्ने जरुरी, त्यसैमा चाहिँ नि केटाकेटी पनि हुन्छ कि त्यो त राम्रो हुन्छ नि त।
त्यो भइहाल्छ।
मैले त भनेको छु तपाईँ यहाँ अब कर्णाली रिभर बेसिनबाट गण्डकी, तपाईँलाई त थाहा छ रिभर माने गण्डक रिभर बेसिनबाट यतापट्टि चाहिँ कोशी रिभर बेसिनबाट ब्रह्मपुत्रबाट हामीले बे अफ बेङ्गालमा जोड्यो भने 21st सेन्चुरीमा रुटमा हुन्छ। चाइना र चाहिँ इन्डियाको ट्रेडको त भोल्युमै यो सर्टेस्ट रुट हुन्छ। 35 दिन त छोटो भयो नि त रेलबाट। तपाईँको केरुङ आउँदाखेरि त हामीले यो सी रुट प्रयोग गर्ने भन्दा त मान्छेलाई थाहा छैन त्यो। ला 35 दिन छोटो हुन्छ त भारतलाई त त्यसबाट फाइदा हुन्छ उल्टो। 100 अर्ब डलर त चाइनाको माने इन्डियाको ट्रेड भइसकेको छ। त्यसो भएको हुनाले अब हामीले यो अपर्च्युनिटी दक्षिण एसियाकै विकासमा नेपाललाई गेटवेकै रूपमा विकास गर्नुपर्छ। त्यो लाइनमा वाम शक्तिको सरकार बन्न सक्यो, जनताले चाहिँ भोट दियो भने जानुपर्छ। अब द्विध्रुवीय राजनीति भइसकेपछि, दुईटा पार्टी भइसकेपछि मलाई लाग्छ विश्वको राजनीतिक संस्कारको चाहिँ माने बिन्दुमा हामी प्रवेश गर्छौँ, पोलिटिकल कल्चरको चाहिँ बिन्दुमा हामी प्रवेश गर्छौँ। र अनि यो अहिले जुन जनताले, मलाई त विश्वास छ नेपाली जनताले यो अहिले जुन वाम शक्ति छ, मेरो आफ्नो जीवन त्यसैमा गयो भने 54 वर्ष भयो कहाँ तपाईँको चाहिँ तपाईँ 2021 सालमा त म त युनियन सभापति भएर चुनिएको थिएँ, त्यहाँबाट सुरु भएको थियो। त्यसैले चाहिँ नि यो मेरो 54 वर्षको मेरो जीवनको बलिदान र म आफूलाई व्यक्तिगत रूपमा पनि म जनतालाई निवेदन गर्छु कि भोलि आज हामीले एउटा वाम सरकार बनाउन सक्यौँ नेपालमा भने मलाई लाग्छ हामी सपनाको नजिक नजिक पुगेका छौँ।
हस्, धन्यवाद यहाँको समयको लागि।
हजुर, thank you very much, thank you, मौका दिनुभयो, धेरै धन्यवाद।
दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ डाक्टर विष्णुहरि नेपालसँग। उहाँ चाहिँ पूर्व नेपाली राजदूत हुनुहुन्छ जापानका लागि र नेपालको संविधान सभा जुन विघटन भएको थियो संविधान जारी गर्न नसकेर, तर मस्यौदा परराष्ट्र मामिला जुन थियो हाम्रो विदेश मामिला, त्यसको मस्यौदाकार मध्येका एकजना, तिनजना मध्येका एकजना हुनुहुन्छ। र अर्को कुरा चाहिँ उहाँले भनेअनुसार आधा शतकभन्दा बढी वाम आन्दोलनमा लाग्नु भएको छ। उहाँको केही धारणाहरू लियौँ र पछिल्लो समय नेपालको पोलिटिक्स हेर्ने हो भने अब बाइपोलर बन्दै गइरहेको छ। सानातिना कोठे राजनीति अथवा कोठे पोलिटिकल पार्टीहरू जति थिए त्यसलाई 3% को थ्रेसहोल्डले तलबाट छिमल्ने काम गरेको छ भने माथिबाट अहिले जुन वाम एलायन्स र प्रजातान्त्रिक एलायन्स भएको छ त्यसले छिमल्ने काम गरेको छ। यदि यसै गरी जाने हो भने नेपाल राजनैतिक स्थिरतातर्फ उन्मुख भएको हो कि भन्ने एउटा सङ्केत चाहिँ, एउटा छनक चाहिँ त्यसले दिन्छ। र अर्को कुरा चाहिँ जब राजनीतिक स्थिरता आउँछ त्यसले विकासको कुरा पहिलो प्राथमिकतामा राख्छ, कुनै वादभन्दा पनि। हामी आशा गरौँ देशले मुहार फेर्नेछ। अहिलेको लागि यो विशेष संवादबाट बिदा चाहन्छु। नमस्कार।
This program is sponsored by Hotel Nepalay, Thamel, Kathmandu.
Himalaya Airlines, connecting Nepal to Doha, Colombo, Kuala Lumpur and Yangon.